जब जब चाडबाड आउँछ तब तब कालो बजारी हाम्रो देशमा बौलाउँछ। व्यापारीलाई मौकामा चौका, सर्वसाधारणको ढाड छेकिन्छ। तर पनि छैन अनुगमन, हुँदैन निगरानी, जनतालाई मार के हेर्छ सरकार। दसैँ गयो, तिहार आयो, बजारमा चहल पहल बढ्दैछ। सर्वसाधारण तिहारको लागि चाहिने सामान किन्न व्यस्त छन्। तिहार नजिकैसँगै बजारमा चहल पहल वात्तै बढेको छ। यही मौकामा चौका भन्दै व्यापारी पनि कमाउने ध्याउनमा छन्। मनोमानी मूल्य मात्र होइन, गत वर्षको तुलनामा हरेक वस्तुको मूल्य 30 देखि 40% सम्म वृद्धि भएको छ। अघिल्लो वर्ष 15 रुपैयाँमा बिक्री भएको सप्तरङ्गी टीका यस वर्ष 25 रुपियाँ पुर्याइएको छ। मखमली र सयपत्री फुलको एउटा मालामा 10 देखि 20 रुपैयाँसम्म वृद्धि गरिएको छ। अघिल्लो वर्ष 300 रुपैयाँ प्रति मानामा व्यापार भएको कटुस यस वर्ष 500 पुग्यो। सुकेको बयरको मूल्य मानामा 100 रुपैयाँ बढाएर 300 रुपैयाँ पुर्याइएको छ।
डबल टेबरै बढेको। तपाईँ अब भनौँ न, अब कटुस भयो, अब यो अमला भयो, बडम भयो, ओखरै भयो, सबै सामानहरू भयो, चिजको सामानको सामान बढेको छ।
अघिल्लो वर्ष प्रति किलो 600 रुपैयाँमा बिक्री भएको ओखर व्यापारीहरूले अहिले 1000 रुपैयाँमा बेच्न थालेका छन्। रातो माटोको समेत प्रति माना 30 रुपैयाँ मूल्य राखिएको छ। अघिल्लो वर्षको तुलनामा सामानको अत्याधिक मूल्य वृद्धि भएको छ। त्यति मात्र होइन, पसल अनुसार फरक फरक मूल्य, मनोमानी मूल्य।
भयो क्या, धेरै नै महँगो भयो क्या यतै। यो झन् यो मौका चाहिँ सोभे जस्तो भयो क्या, दसैँ तिहार भन्ने बित्तिकै जति पनि हुन्छ भन्ने जस्तो पऱ्यो क्या। यो चाहिँ धेरै फरक छ, यो त मन परि नै छ, कुनै अनुगमन नै भएन क्या।
अनि किन मनोमानी मूल्य चर्को भाउ भन्दा व्यापारी भन्छन् आफैले महँगो तिरेपछि फाइदा लिनै पर्यो, व्यापार चलाउनै पर्यो, यसै भन्छन्। तिहारका सरसामान भारतबाट आयात हुने भएकोले झनै महँगो भएको उनीहरू बताउँछन्।
त्यस्तै महँगो भएको के गर्नु, गाडी भाडा भरियाले एउटा पोको लिएको 100 रुपियाँ लिन्छ, गाडीले ल्याउँछ 500मा होइन, कालीमाटीबाट ल्याएको, अनि त्यस्तै गरेर बेच्नु पऱ्यो नि अब गाडी। अनि यहाँ ठाउँको पैसा अब 2 मिटरको 8-8 हजारले 16,000 बुझाउनु पर्छ हामीले त 2 मिटर ठाउँको दिन्छ नापेर।
यो रेट नभएको सामान हो, यो रेट भएको सामान होइन। अब अहिलेको भाउलाई त महँगो, पहिले पहिलेको हेरिकन त अहिले महँगो हो, अझ बढ्ने सम्भावना चाहिँ छ, घट्नेवाला छैन।
होलसेलदेखि खुद्रा व्यापारीसम्म फुटपाथ व्यापारीको पनि उही पारा, उसै गरी ठगिरहेका छन् सर्वसाधारणलाई। तर नियामक निकाय न अनुगमन गर्छ न मूल्य वृद्धि नियन्त्रण गर्छ। बजार भाउमा उपभोक्ता ठगिरहँदा सरकार हाँक्ने महारथीहरूलाई न चिन्ता न चासो। उपभोक्तामाथि लुट मचाउनेहरूलाई के दिएकै हो त सरकारी निकायले छुट? त्यसो त होइन होला नि। होइन भने खोइ त बजार अनुगमन गरेको नियामक निकायले व्यापारीको मनोमानीमा अंकुश लगाएको? बजारमा बेइमान गर्ने व्यापारीहरूलाई आखिर कसले हो त तह लगाउने? दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सुझाव, सल्लाह र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 014017700मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।